र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँहरूले बोल्न नचाहने, होइन
ए डबु दाई, हाई।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरुमा भन्नुहोस्, हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि लालबात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
होइन, त्यस्तो हुनुपर्छ कहिलेकाहीँ। होइन होइन
म तपाईँ यहीँ आउनुहुन्छ भनेर ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले।
होइन
गल्ती भयो माफ पाउँ दाइ, तर त्यही नै हो।
होइन, हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो।
www.majjakotv.com रमाइलो छ।
वर्षदेखि विभिन्न टेलिसिरियल फिल्म बनाउँदै अगाडि बढेको छ। देशमा हुने विकृति विसङ्गति विरुद्ध लागेको छ। जनचेतना जगाउने हिसाबमा टेलिसिरियल निर्माण गर्दै टेलिसिरियल ल्याउने त्यो हिसाबमा अगाडि बढेको प्रतिष्ठित संस्था यो चलचित्र निर्माण गर्ने हो। र जय महासञ्चार। महासञ्चार भन्ने बित्तिकै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र उहाँहरूको योगदान, उहाँहरूको काम आजसम्म पनि अनवरत रूपमा अगाडि बढिरहेछ। एकचोटि यो अजर अमर जोडीलाई जोरदार ताली सम्मान स्वरूप। मदन दाई र हरिदाईको यो जोडी हामी सबैका लागि उदाहरणको जोडी, प्रेरणाको जोडी, ऊर्जाको जोडी। हरिदाई मदन दाई जहाँ हुनुहुन्छ त्यहाँ एउटा नयाँ ऊर्जा आउँछ, सबैमा एक किसिमको जोस बढेर आउँछ।
वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन।
म आउँदैछु, दाल भात तरकारी प्रोग्राम सिद्धियो, आउँदैछु।
मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुलबुवा कान्छुबुवा एकदम नाम चलिरहेको छ यहाँ छैन, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाइथनको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई, मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन केसीलाई भनेको थिइनँ।
एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको जतिचा, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद।
जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? अब thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, सानो रोल खेल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेक्का दियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेक्का दिनुपर्ने किरण केसीलाई त, फाइभ स्टारको ठेक्का दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेक्का दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ नि थाहा हुन्छ।
कुरा फ्ल्यास हो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला, जाडोमा चाहिँ गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले यो ट्याङ, उसले यो ट्याङ त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ऊ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो अनुहार कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भए तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको उता देखाएको जस्तो लागेको थियो। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजितलाई। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि
मदन दाई सुन्नुभयो भने कति 60 किलो हुनुहुन्छ, 33 किलो सुन होला, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले, अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको हो। कविले डान्स डाइरेक्सन त्यतिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुन हेरे पनि राम्रो। गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ। त्यसो नि होइन, त्यसो खाना राम्रो पाएको पाएन भने एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई।
पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा जेब्ला जस्तो छ सन्दीप छेत्रीको हाँसो हेर्नु त, हाँसो छ कि दिदी। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो
आँचलले बुवा भन्दैन मात्रै यो गीत।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिवंश दाइ आफ्नो कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो। बा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ।
नेपाली चलचित्र बजारलाई राम्रो नराम्रो के गरेको तपाईँले?
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तै पछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तै पछि गर्दैनौँ र हप्तै पछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
ओके, अब यहाँहरूको जिज्ञासा को माथि?
हरि दाईलाई नै लिउँ न दाई।
ए ल,
हरि दाई, किरण दाई, सुदन दाई जसले एन्सर दिँदा पनि हुन्छ। हरि दाईले गीत लेख्नु भएको भएर हरि दाईलाई पनि ठिक होला। जस्तो म संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ।
हजुर,
तर यो प्रेमको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो दाइ?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ।
समाचारहरू आएको थिए आँचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ता नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नु?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गराएको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लागेको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ, किरण केसीमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने, तपाईँ होइन, तपाईँको म बोल्दैछु, तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने।
हजुर हजुर। ए डब्बु दाई हाई।
साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरुमा भन्नुहोस्, हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि लालबहादुर तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन, के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डब्बु दाई एकछिन कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हुनुपर्छ कहिलेकाहीँ, होइन होइन
म तपाईँ यहीँ आउनुहुन्छ भनेर ठानेको गाली गर्नलाई, कहाँदेखि त्यत्रो स्वरले। गल्ती भयो माफ पाउँ दाइ, तर त्यही नै हो।
होइन, हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी जति
डब्बु दाइ त्यसको लागि सरी, अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोशित
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले म्युजिकबाट खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मोड हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाकर्मी तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँको संविधानले दिएको छ, हामी मान्छौँ। तर तपाईँको मुड अनुसार तपाईँको अब आज दालभातको प्रचार तपाईँलाई चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
thank you Dabbu दाइ, सरी है, सरी।
कृपया सम्मान गरिदिनुलाई मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिक्की बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँको हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्नु मन लागिरहेको छ।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
होइन होइन होइन, चलचित्र पत्रकारमा एकदमै ऊ भइरहेको छ।
एकदम झम्केको भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला। Thank you.
हस्, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु।
किरण दाई।
अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलिक सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरा आइ नै हाल्छ भनेर हो है।
म दाइहरूसँग माफी चाहन्छु, किरण दाइले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्नु। किरण दाइसँग मैले एक हप्ता अगाडि सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भनेपछि मैले रिपोर्टरलाई पठाएको थिएँ, उहाँलाई आँचलजीको इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नु भएन।
होइन, त्यो त मिल्छ।
किरण दाइ चाहिँ साँच्चै हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो भाइ बोल्दैन भनेर।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाइले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
एउटा दाइलाई एउटा प्रश्न दाइ।
मनोजजी, एकैछिन त यता त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ, म पुष्पजी कार्यालय पुष्पलाई मैले माइक दिएँ।
तपाईँलाई मोडल भन्ने कि हिरो भन्ने फर्स्टमा, होइन? किनकि तपाईँको 3 दिन अगाडि मात्र एउटा भिडियो आएको थियो, अहिले आँचलजीले पनि भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्नुहुन्छ मान्छे। त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ कि हुँदैन? अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो कम गर्नुपर्छ भन्ने लाग्छ कि?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थियो त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो। त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ, तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।